अहिले पनि मलाई जहाँसम्म लाग्छ कुनै न कुनै माध्यमद्वारा ज्ञानेन्द्र र प्रचण्ड बीच एउटा छलफलको क्रम चलिरहेको जस्तो लाग्छ।
राजावादीदेखि नै राजाबाट परिचालित छैनन् उसो भए,
बिचरा यसको पीडा त ज्ञानेन्द्रलाई थाहा होला,
तर उनले नि बोल्दैनन् नि त फेरि।
बोलेर के मर्नु छ र? जब दरबार हत्याकाण्ड भइसक्यो, त्यसकारण दरबार सिद्ध्याएको दरबारभित्रकै मान्छेले दरबारमा रत्न महेन्द्रको श्रीमतीको रूपमा भित्रिनु नै दरबार हत्याकाण्डको पृष्ठभूमि तयार भएको। नेपाललाई सधैँ आफ्नो नियन्त्रणमा चाहने भनेको यो नेपालको दक्षिण शक्ति नै हो, यसमा दुई मत छैन। देशभक्त देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ भन्नेहरू अनि हामीलाई च्यापसमा गयो भने जिस्काउने, कहीँ जानै हुन्न अहिले जिस्काउने, ही गर्ने जिस्काउने, पैसा नभएको मगन्ते भन्ने। अनि टेलिभिजनमा एउटा प्रोग्राम चलाएकै आधारमा उसले युरोप पनि घुम्छ, अमेरिका पनि घुम्छ, यहाँको उसको लाइफ स्ट्यान्डर्ड छ, घर छ, गाडी चढेर हिँड्छ। कार्यक्रम के? कार्यक्रम प्रस्तोता, अरू उसको बिजनेस कहीँ केही छैन। त्यस्ता मान्छे यहाँ छ्याप छ्याप छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहराजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजावादीहरू पनि आइरहेछन् अहिले, व्यवस्था नै परिवर्तन गर्ने कुरा पनि छन्। अब कसैले बङ्गलादेश जस्तो हुन्छ भन्छन्, अब दुर्गा प्रसाई छुट्टै छन्। दुर्गा प्रसाईले फेरि यो मलाई पक्राउ गर्न लाग्यो सरकारले भन्दै भिडियो पनि हालेर देखाएको थिए सामाजिक सञ्जालमा। के छ, के हुँदैछ नेपालमा? अब यो व्यवस्था साँच्चै कमजोर भयो कि के हो यो?
अनि व्यवस्था कमजोर हुनु, बलियो हुनु, यो अहिले दुइटै नहुनु हो। न व्यवस्था कमजोर हुन्छ, किनभने अव्यवस्था चलाउनेहरू बलियो छन् नि त। अहिले व्यवस्था नचलाउनेहरू अव्यवस्थितवालाहरूको हालिमुहाली छ, उनीहरूको टिम ठुलो छ। अब कता कता मलाई लाग्ने चाहिँ राजावादीहरूको सक्रियता, म यो प्रमाणित हुने कुरा होइन, यो परिणाममा देखिने कुरा हो, तर इभिडेन्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। पहिलाका घटनाक्रमहरू हेर्ने हो भने प्रचण्डले दरबारसँग वार्ता गर्नको लागि त वार्ता मात्रै होइन, दरबार हत्याकाण्ड नभएको भए त्यो बेलाको वीरेन्द्र र प्रचण्डबीच जो सम्झौता गराउने एकजना माओवादीको तर्फका पात्रले त अहिले मिडियामा बोल्नु भएको छ होइन। मैले नि उहाँलाई राम्रै चिन्छु, मैले नि अनुरोध गरेँ उहाँलाई, तपाईँले मिडियामा भन्नुपर्छ यस्ता कुराहरू भनिसकेपछि उहाँ अहिले छायाको पात्र हुनुहुन्छ, उहाँलाई दिनुभएको छ अन्तर्वार्ता। माओवादीसँग छलफल नभइकन त तत्कालीन राजा वीरेन्द्रले सम्झौता गर्नु भएन खोजेको भन्ने बुझिन्छ। प्रचण्डले राष्ट्रकै लागि राजनीति गरेको भन्ने कुरा म अहिले पनि प्रचण्डप्रति राजनीतिक बेमानी म देख्दिनँ, नसक्नु एउटा कुरा हो। प्रचण्डका पछाडि चाहिँ को को मान्छे लगाइयो, पछि साङ्गठनिक निर्माणको क्रममा कस्ता कस्ता अपराधी हो, हामी प्रचण्डको पछि लाग्ने नै स्वार्थको आफ्नो त्यो पहिलो नम्बरमा स्वार्थलाई राखेर अगाडि बढेपछि त प्रचण्डले के गरौँ हो। त्यो पात्रले बोले अनुसार राष्ट्रलाई पहिला हामीले पहिलो बनाउनु पर्छ भन्ने निर्णय दरबारसँग गर्न खोजेको प्रचण्ड भएको हुनाले अहिले पनि मलाई जहाँसम्म लाग्छ कुनै न कुनै माध्यमद्वारा ज्ञानेन्द्र र प्रचण्ड बीच एउटा छलफलको क्रम चलिरहेको जस्तो लाग्छ।
उनीहरूको कहीँ न कहीँ गएर सम्झौता हुन सक्छ।
किनभने घटना घट्ने त घटिसक्यो नि, अब दरबार हत्याकाण्ड भइसक्यो, वीरेन्द्र मारिसके, प्रचण्डको शक्ति क्षीण भइसक्यो होइन।
प्रचण्ड र राजाबीच कुराकानी छलफल भइरहेछ भने बिचमा फेरि राजावादी देखिने चाहिँ के हो त? यो दुर्गा प्रसाई फेरि मलाई ज्यान मार्ने धम्की आयो भन्दैछन्, उनी पनि राजा ल्याउने लाइनमा छन्, यता छुट्टै अरू राजा ल्याउने भन्दै राप्रपाका या अन्य अभियानकर्ताहरू छन्। के छ यो?
अहिले ठ्याक्कै अब यो राप्रपालाई ठ्याक्कै हेर्न सकिँदैन, अब यो धेरै लामो अन्तर्वार्ता हुन्छ, जाने भए म त जाउँ, मैले बुझेको कुरा म राखिदिन्छु होइन है।
आज थोरै अलिकति संक्षेपमा भन्नुहोस् न, अर्को दिन फेरि गरौँ।
तर हो के भन्दा अहिले बाहिर देखिने जो राजावादी भनाउँदाहरू छन् नि, यिनीहरू दरबार हत्याकाण्डका कुनै न कुनै रूपका सहयोगी भन्ने मेरो बुझाइ छ। बाहिर देखेका चाहिँ राप्रपा राजनीतिक शक्ति बाहेक होइन। जबकि धवल शमशेर राप्रपाको चाहिँ के महामन्त्री हुनुहुन्छ क्यारे? अब धवल शमशेर के राजावादी हो त मान्छे? यो कसले पनि नपत्याउने कुरा।
हो भन्नुहुन्छ,
उहाँले त हो भन्नुहुन्छ नि होइन।
राजासँग भेटघाट पनि भइरहन्छ भन्नुहुन्छ।
भेट त हाम्रो पनि हुन्छ नि, हाम्रो कोसँग हुँदैन त उसो भए।
सबैको सबैसँग हुन्छ
राजाको समर्थन छ हामीलाई भन्नुहुन्छ उहाँले।
भन्ने नै त यसरी नभन्ने त जनतामा मेरो राजासँग भेट छैन त कसले भन्छ र, होइन? तर धवल शमशेरलाई चाहिँ इन्डियाको भाजपाको निकट मान्छे कसले भन्दैन? राजनीतिक रूपमा लागेका मान्छे सबैले बुझेको छ। अब त्यहाँ विशुद्ध एउटा पात्रको रूपमा मैले देख्ने चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ हो। तर राजेन्द्र लिङ्गदेन एक्लैले के गरौँ?
राजेन्द्र लिङ्गदेनलाई त धवल शमशेरले अगाडि बढाउनु भएन र?
यही त हो, यसकारण त राजेन्द्र लिङ्गदेन सफल नहुने कारणै त्यही हो भनेको नेपालमा भारत कसरी चाहिँ हाबी भइरहेको भन्ने कुरा यहाँबाट पुष्टि हुन आउँछ। क्लियर कुरा नि। राप्रपाले राज संस्था स्थापना गर्न नसक्ने कारणै त्यही हो। अब राजावादीहरू वास्तवमै वीरेन्द्रका पक्षधरहरू जो छ, राज संस्था भनेको मैले वीरेन्द्रलाई कोट गरेँ, यदि हो भने त राज संस्थाको एक्सपोजरको रूपमा यहाँ जनताले कुरा पत्याउने खालको एक्सपोजर पात्र खोइ केशरबहादुर विष्ट अलि राजनीतिक मान्छे, हामीले त उहाँलाई इमान्दारकै रूपमा लिन्छौँ, तर एक्सपोजर भएन भन्न सक्नु पऱ्यो नि, एउटै कुरा भन्न सक्नु परेन। के भन्नु पर्यो? हाम्रो राज संस्थाको कन्सेप्ट यो 46 सालपछि बहुदलीय व्यवस्था आइसकेपछि भएन, दलहरूले यी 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 कमजोरी गरे भनेको मुख्य गरी चाहिँ राजाले भन्नु पर्यो। अब हुने राजाले भन्नुपर्ने कुरा त्यो राजावादीहरू मार्फत एक्सपोज हुनु पर्यो नि त। जनतालाई के भन्नु पर्यो भने गरिबी न्यूनीकरण नेपालको मुख्य समस्या यही होइन, अशिक्षा, गुणस्तर शिक्षा भएन नि, शिक्षाको सङ्ख्या त बढ्दैछ तर गुणस्तरको शिक्षाको लागि त आज सबै विदेश जानै परेको छ नि त। एउटा गरिबी हटाउनु पर्यो, अर्को गुणस्तरको शिक्षा यहीँ प्राप्त हुनु पर्यो, अर्को किसानको सुरक्षा हुनु पर्यो, अर्को सुशासन हुनु पर्यो। यति नै हो कुरो। यति भयो भने त आर्थिक विकासका बाटाहरू पनि खुल्छन् भने यी मुद्दा हल गर्ने विधि के त? सबभन्दा ठुलो कुरो त गरिबी न्यूनीकरणको विधि के, सुशासनको विधि के, उच्च गुणस्तरको शिक्षाको लागि विधि के?
सबै राज संस्था आए सबै हुन्छ भन्नुहुन्छ उहाँले।
हो, यही हो त। यस कारणले त भनेको कि वास्तवमा राज संस्थाका विरोधी भन्नेहरू चाहिँ यो राज संस्था आएपछि आफै हुन्छ भन्नेहरू चाहिँ वास्तविक राज संस्थाको विरोधी यो कोणबाट हेर्दा देखिन्छ कि जनताले पत्याउँछन्। आजको जनताले यो त दुर्गा प्रसाई र राजामा के फरक पर्यो त?
दुर्गा प्रसाई त लागिरहेछ नि त राजा ल्याउँछु भन्दै।
दुर्गा प्रसाई कहिले राजा ल्याउँछु भन्छन्, कहिले आफै राजा हुन्छु भन्छन्, कहिले के भन्छन्। बिचरा दुर्गा प्रसाई अब सिद्धिया अवस्थामा मैले नभनौँ होइन, तर दुर्गा प्रसाईको भनाइ के हो भने म प्रधानमन्त्री भएँ भने रातारात तपाईँहरूको ऋण मिना हुन्छ भन्छन् क्या।
अब मलाई
त्यो कसरी हुन्छ, के गरी हुन्छ, उसलाई त्यो उत्तर दिनु पर्दैन नि त। हो, त्यस्तै राजा आएपछि आफै ठिक हुन्छ भन्नेहरू नै दरबार हत्याकाण्डका कुनै न कुनै रूपका सहयोगी र वास्तविक यहाँ पृथ्वीनारायण शाहको लिगेसीको राज संस्था स्थापना हुन नदिनको निमित्त चाहिँ प्रयोग भएका पात्रको रूपमा सडकमा देखिने यी राजावादीहरूलाई चाहिँ मैले बुझेको त्यसरी हो के।
यी राजावादीदेखि नै राजाबाट परिचालित छैनन् उसो भए,
म बिचरा यसको पीडा त ज्ञानेन्द्रलाई थाहा होला,
तर उनले नि बोल्दैनन् नि त फेरि।
बोलेर के मर्नु छ र? जब दरबार हत्याकाण्ड भइसक्यो, मदन भण्डारी मारिसके, यहाँ पत्रकारहरू मारिएका छन्, अरू मारिएको त नामै नलिउँ,
त्यो त हो।
यहाँ प्रेमसिंह धामी जस्ता मान्छेहरू मारिन्छन्, यहाँ कालापानीको लिम्पियाधुराको विरोध गर्ने को? प्रेमसिंह धामी होइन दार्चुलाका।
निष्पक्ष पत्रकारिता गर्ने पत्रकारलाई पनि गाह्रो छ अहिले।
निष्पक्ष पत्रकारिता, निष्पक्ष नेता, निष्पक्ष दरबार, सबैजना चाहिँ मारिनुपर्ने अवस्था छ होइन।
निष्पक्ष जनता पनि अहिले
निष्पक्ष जनता पनि कुनै न कुनै रूपमा मारिन्छ। के भयो भन्दा मरे बिचरा, के भयो भने अनि मरेपछि गुणगान गायो, अवस्था त्यही त छ। अनि बिचरा ज्ञानेन्द्रले चाहिँ कहाँ बोल्ने? ज्ञानेन्द्रको योजना सुनाउनु मन थियो होला, सबैले स्वीकारे। आज बल्ल ल पुराना वास्तविक राजावादीहरू है, तारानाथ राणाभाट, केबी गुरुङ, राधाकृष्ण मैनाली, सिपी मैनाली, अरू पनि छन्। यद्यपि एक समय त मोहन वैद्यले पनि भने होइन, कम्युनिस्ट मोडलमा हामी अगाडि जान सक्छौँ भनेर नारायणमान बिजुक्छेले नै कुनै न कुनै रूपमा भनेकै छन्। राष्ट्र निर्माणको शर्तमा हामी ज्ञानेन्द्रसँग छलफल गर्न सक्छौँ भनेर नारायणमान बिजुक्छे जस्ताले समेत, मोहन वैद्य जस्ताले समेत भनिसकेको स्थितिमा पुराना मान्छेहरूले दरबार हत्याकाण्डमा मेन कारण भनेको दरबारका सचिवहरू नै बेइमान भइदिए भन्ने कुरा। अब त्यो दरबारको सचिवले कसैलाई आन्सर दिनु पर्दैन, पर्छ त? सबैले भनेका छन्। पशुपति भक्त महर्जनलाई भनेका छन्, फणिराज पाठकलाई भनेका छन्, सागर तिमल सिन्हालाई भनेका छन्। यद्यपि अब ज्ञानेन्द्रको चाहिँ अहिले पनि मलाई त शङ्कै लाग्छ, त्यो विज्ञप्ति ज्ञानेन्द्रको नाममा दरबारबाट भन्छन्, पूर्व राजा भनेर कोही राजा श्रीपाँच महाराज धीराज भनेर लेख्छन् होइन। त्यो मलाई ज्ञानेन्द्रको स्वीकृति हो जस्तो लाग्दैन। हेर्नुहोस्, यो रियल कुरा है, किन होइन जस्तो लाग्छ। त्यो दरबार हत्याकाण्ड घटाउने पक्षधरहरूकै तर्फबाट चाहिँ सागर तिमल सिन्हाको नामबाट आउँछ नि त संवाद सचिवालय भनेर होइन।
हो।
मलाई किन त्यो लागेको, मेरो त घर यहीँ, म निर्मल निवासमै छु म होइन। यो लोकेसन यो 2065 सालमा यहाँ श्री 5 बडमारा धीराज भनेर ठुलो ब्यानर राखिएको थियो, जन्मदिन थियो। त्यो ब्यानर हामीले हटाउँछु भन्दा नि निर्मल निवासभित्रबाट नै हटाउनलाई सहयोग गरे आफैले। यो गलत भयो, कसले लेखेको गलत भयो भनेको छ कि पूर्व श्री 5 बडमारा धीराज लेख्नुपर्छ भनेर दरबारभित्रैबाट भनेको छ मलाई। अनि दरबारभित्रकै कर्मचारी, निर्मल निवासभित्रकै कर्मचारी आएर त्यो झन्डै 50 मिटर लामो त्यो टाङ्ने चाहिँ को भन्दा हाम्रो सेतो लुगा लगाउने एकजना खड्का बुवा हुनुहुन्छ नि, उहाँले टाँगेको, उहाँले त ठाउँ ठाउँमा टाँग्दै जानुहुन्छ। हो, ज्ञानेन्द्र त्यो बुद्धिको हुनुहुन्छ भने
के अमर सिंह खड्का के थियो
सम्धि जे खड्का बुवा भनेपछि जसले नि चिन्छ, मैले नाम बिर्सेँ होइन, उहाँले टाँग्या हो, लामो थियो हेर्नुहोस्। अब हामी त त्यो बेला माओवादी, म यहाँको इन्चार्ज, हामी त नभए बलपूर्वक हटाउने भन्ने थियौँ। अनि त्यहाँ प्रहरीले कोअर्डिनेसन गर्यो, भित्र सोध्यो, भित्रबाट नै त्यो ब्यानर गलत कसले टाँग्यो त्यसरी हामीलाई थाहै छैन भनेपछि दरबारभित्र यस्ता मान्छेहरू सागर तिमल सिन्हाहरू, पशुपति भक्त महर्जन त अहिले चाहिँ सागर तिमल सिन्हा मात्रै सक्रिय छन् के अरे, पशुपति भक्त महर्जनहरू, फणिराज पाठकहरू त्यति कति सक्रिय छन् देखिँदैन। तर ज्ञानेन्द्रले बोल्ने ठाउँै देख्दिनँ कि म, कहाँ बोल्ने त अब? अनि उनी बोले पनि उनलाई सपोर्ट गर्ने मान्छे खै, जनता खोइ? जनता भनेको त यही हो कि ज्ञानेन्द्रसँग जाने बित्तिकै चाहिँ ऊ एकजना राजावादी बनाउँदैले हामी चाहिँ कार्यक्रम, हामीले कार्यक्रम गऱ्यौँ, हामीले खुद हाम्रो पार्टी नेपालले एउटा सामाजिक नाम राखेर कार्यक्रम गरेको 1,53,000 खर्च गरे, कार्यक्रम हामीले बनाउने, 8 लाखको बिल ती राजावादी भनाउनेहरूले सिप्रदीको म्यानेजिङ डाइरेक्टरकोमा लगेर पेस गरेछ। राजावादी त्यस्ता छन्। अब ज्ञानेन्द्र कुनै कारणले चाहिँ ल नि त तिमीहरू लाग्यो भनेर भन्नुभयो भने त्यहाँ पैसा माग्नेको धुइरो होला। अनि ज्ञानेन्द्रले नि के भ्रष्टाचार गर्नुपर्ने फेरि
पैसाको लागि
पैसाको लागि? अनि ज्ञानेन्द्रलाई चाहिँ पैसा कहाँबाट आउँछ?
व्यापारी हुन् रे नि त ठुलो
व्यापारी, दुर्गा प्रसाई पनि त व्यापारी नि, एउटा मेडिकल कलेज हुने बित्तिकै व्यापारी, एउटा हस्पिटल हुने बित्तिकै व्यापारी। सुनिल शर्मा जसको चार चारवटा मेडिकल कलेज छ, सुनिल शर्मा चाहिँ व्यापारी नहुने, उनीसँग चाहिँ त्यस्तो पैसा नहुने। अब पूर्व राजा ज्ञानेन्द्रको के एउटा चाहिँ सूर्य नेपाल, अर्को यो सोल्टी होटलको अलिकति सेयर हुँदैमा अथाह पैसा हुन्छ त सबैलाई बाँड्न सक्ने। अनि राजावादी भनाउँदा त्यस्ता छन् नि त। हामीलाई भन्छ नि खोइ राजाको प्रचार गऱ्यो, हामीलाई भात खान पनि दिँदैन, पैसा पनि दिँदैन भन्छन् त। अनि बिचरा ज्ञानेन्द्रले कहाँ गरून्, कहाँ राखुन् त?
स्वार्थ
एउटा विचार दिने हो उहाँले। उहाँले भनिरहनु भएको छ त बेला बेलामा आफै बोलेर, जनता आउनुहोस्, तपाईँहरूले आउनुभयो भने होइन, तपाईँहरूले भनेको म मान्छु, तपाईँहरू आउनुहोस्, अब म काम गर्नु पऱ्यो नि इमान्दारपूर्वक गर्छु त भनेकै छ नि त। उनले भन्ने त्यति नै हो। अब खोइ त त्यो जनता छैन नि।
जनता सबै पार्टी
त्यसकारण दरबार सिद्ध्याएको दरबारभित्रकै मान्छेले केशरजङ रायमाझी तत्कालीन त्यो राज परिषद स्थायी समितिका अध्यक्ष मर्नुभन्दा अगाडि उहाँको दरबारभित्रको डायरी एकजनालाई छोडेर जानुभएको रहेछ। उहाँले भन्नुभएको छ त्यहाँ, जबकि दरबारमा रत्न महेन्द्रको श्रीमतीको रूपमा भित्रिनु नै दरबार हत्याकाण्डको पृष्ठभूमि तयार भएको भन्नुभएको छ। यो केशरजङ रायमाझीको कुरा, उहाँको लिखित डायरी, हस्तलिखित डायरी, त्यो प्रमाणित पनि हुन्छ, त्यो देखिन्छ पनि हेर्दाखेरि। दरबारभित्र यदुवंशीय विनाश भयो त्यस कोणबाट हेर्दा। अब यसको अर्को साक्षी त अहिले जीवित हुनुहुन्छ, प्रहरीको के डिआइजी कि एआइजीबाट रिटायर हुनुभयो गङ्गा पाण्डे। दरबार हत्याकाण्ड हुनुभन्दा 3 महिना अगाडि उहाँले स्वयं भन्नुभएको छ, उहाँले भन्नुभएका मान्छे थुप्रै छन् अहिले पनि प्रहरीमा त उहाँका समकक्षी मात्रै छन्, राजालाई मार्ने नै भयो भनेर उहाँले 3 महिना अगाडि नै भन्नुभएको छ। अब त्यस्ता दरबारभित्र घुसपेट भएको थाहा नहुने भएदेखि उनीहरूले भन्दैन थिए भनेको अहिले अब ज्ञानेन्द्रले बोल्नुपर्ने कहाँ बोल्ने, के बोल्ने, अरू धेरै कुरा त गर्नु भएन होइन। अब उहाँ कम्तीमा त्यत्रो कति 85-86 वर्ष कति भइसक्नुभयो के अरे। अब उहाँले अन्तिम आफ्नो चाहिँ के अरे 78 वर्ष भने के अरे यसपालि, अब अन्तिम जीवन बाँच्न नपाउने त उहाँले। त्यसकारण यहाँ बाहिर राजावादी भनाउँदा मेन कुरो के बुझ्नु पर्यो भने मैले देखेको नेपालमा अहिले विदेशी शक्ति नै नेपाललाई सधैँ आफ्नो नियन्त्रणमा चाहने भनेको यो नेपालको दक्षिण शक्ति नै हो, यसमा दुई मत छैन।
दक्षिण शक्तिले नै यहाँ उथलपुथल गर्ने काम गर्छ।
उसले नै नियन्त्रणमा लिइरहेको छ। अब पछिल्लो चरण नपत्याउँदो तरिकाले आएको छ उत्तर। अब मैले अहिले उत्तरलाई चाहिँ अध्ययन गरे अनुसार मैले पाएको के हो भने एकलौटी दक्षिणको यहाँ निर्णय हुन सक्दैन, भयो भने संयुक्त हुन्छ, उत्तर र दक्षिण मिलेर गर्छन्, नभए एकलौटी पहिला जस्तो दक्षिण निर्णायक भयो भने हामी त्यसको विरुद्ध हस्तक्षेपै गर्छौँ भन्छ उत्तर। मैले बुझेको त्यो
चेपुवामा नेपाल
चेपुवामा नेपाल। नेपाल भनेको हामी देशभक्तहरू, अहिले हामी यी भोकै रहनु पर्यो, निन्द्रा नलाग्नु, खाना नपाउनु, आर्थिक अवस्था नहुनु, हाम्रो कार्यक्रममा चाहिँ एकजना मान्छे नआउनु, यही त हो त कारण। हामी देशभक्त, देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ भन्नेहरू, अनि हामीलाई च्यापसमा गयो भने जिस्काउने, कहीँ जानै हुन्न अहिले जिस्काउने, ही गर्ने जिस्काउने, पैसा नभएको मगन्ते भन्ने, कार्यक्रमको कुनै चाहिँ समीक्षा नगर्ने, के गर्न खोजेको नि नभन्ने। हामीलाई त एक्लै बाँदर भन्थे गाउँतिर चाहिँ, त्यो समूहमा मिल्न नसकेको बाँदरलाई एक्लै बाँदर भन्थे। हामी अहिले राष्ट्रको विषयमा चाहिँ बहस गर्ने एक्लै बाँदर। खै राधाकृष्ण मैनाली सर हामी छौँ,
सबै एक्लै
होइन हामी त छौँ, हाम्रो कार्यक्रममा कसैले साथै दिँदैन भनेको। अहिले पछिल्लो चरण हेर्नुहोस्, तपाईँकै अन्तर्वार्ताबाट सुरुवात गरे हो नि त मैले।
हो।
सबभन्दा पहिला मैले तपाईँसँगकै अन्तर्वार्तामा भनेको हो कि हामीले अब कहीँबाट पनि यहाँ विदेशी शक्तिको होइन, अब डलर खाने भनौँ, उनीहरूलाई नेपाली रुपियाँ मन नपर्ने तत्त्वहरूको हालीमुहाली भएपछि हामीले चुनाव जित्न पनि नसक्ने, सङ्गठन बनाउनु पनि नसक्ने। अब अर्को नेपाल राष्ट्रलाई बचाइरहने सुरक्षा निकाय नै हो, यसमा दुई मत छैन। अब सुरक्षा निकायलाई अभिभावक मानेर हामी सङ्गठित भएर अगाडि जानुपर्छ भनेर जो हामीले विचार राख्यौँ नि, त्यो विचार गोष्ठीमा बोलाएको मान्छे नै देश विरोधी भने ल म त दङ्ग परेपछि
तपाईँहरूले बोलाएको व्यक्ति
व्यक्ति जो हामीले चाहिँ एउटा सुरक्षा निकायलाई अभिभावक मानेर जाउँ है, यसको लागि अब के के कार्यक्रम बनाउने, सुरक्षा निकायलाई हामी अपिल गर्न जाने त हो होइन। सुरक्षा निकायले नमानोस् हामीलाई के मतलब, तर यहाँ नेपालका दलाल दलहरूले चाहिँ इन्डियालाई गुहार्न हुने, अमेरिकालाई गुहार्न हुने, चिनलाई गुहार्न हुने, रसियालाई गुहार्न हुने होइन। अनि हामीले नेपाली सेनालाई, नेपाल प्रहरीलाई, सिंह सुरक्षा निकायलाई गुहार्न नहुने त होइन नि, होइन त। अनि त्यो पनि हामीलाई बाहिर राजनीतिक रूपले जान सक्ने ठाउँै नभएपछि हामी बाहिर गयो भने त हामीलाई फ्याट्टै मारिदिन्छ नि। हेर्नुहोस्, यही मेरो तपाईँले अहिले अन्तर्वार्ता लिइरहनु भएको कोठामा त यहाँ तँलाई गोली हानिदिन्छु भने यहाँ इन्टरभ्यू लिन आउने बाहनामा यहीँ आएर मेरो अफिसमै आएर त
इन्टरभ्यू लिने मान्छेले, पत्रकारले नै
पत्रकारले नै, पत्रकार इन्टरभ्यू लिने मान्छेले तपाईँ जस्तै इन्टरभ्यू लिने कोही आएका थिए,
भनेपछि पत्रकार होलान् इन्टरभ्यू लिन होला,
मैले त पत्रकार त भनेर चिन्छु त तिनीहरूलाई, अब के भनेर चिन्नु त। अब त्यस्ता त्यस्ता मान्छे समेत भनेपछि नेपाल विरोधी तत्त्वहरू कति आत्मविश्वासका साथ रहेछन् कि होइन त। अनि हामी देशभक्तहरू सुरक्षा निकायलाई अभिभावक मानेर जानुपर्छ भनेर छलफल गर्यो, टिम गर्यो, अनि मरेको मान्छे बोल्ला बरु सूचना लिने के छ, सुरक्षा निकायसँग चाहिँ मलाई भेटाइदिए। कतिपयले प्रधान सेनापतिलाई भेटाइदियो, प्रधान सेनापतिलाई मैले त फोटोमा देखायो, म आर्मीको मान्छे हो र आर्मीको मान्छेले नि त आफ्नो चेन अफ कमान्ड
आर्मीको मान्छे भन्दा रहेछ नि त तपाईँलाई।
त्यही त भ्रम यो भनेर अनि उही सुरक्षा निकायलाई कमजोर बनाउने चाहिँ त्यो आइडिया मबाट लिने के, छद्मवेशमा बस्ने, बुद्धिजीवी भन्ने, विशेषज्ञ भन्ने, अनि कार्यक्रममा त नआउने। यो खराबका विरुद्ध त्यस्ता मान्छे लड्न आउनु नि त सडकमा आउँदैनन्। अनि तिनीहरूले फेरि कोहीले बालेनको प्रचार गर्ने, कोहीले रविको, उनीहरूले प्रचार गर्ने त्यसरी फेरि। अनि हाम्रो योजना छैन सुरक्षा निकायलाई अभिभावक मान्ने हो भनेपछि ए सुरक्षा निकायमा कसरी जाने त होइन? जस्तो हामी राजनीतिक मान्छेले आर्मीको कहाँ भेट्ने कुरा पनि आएन, आर्मीको जाहिर जान्छ, भेट्न नि मिलेन नि। प्रोफेसर डाक्टर बुद्धिजीवीहरू नागरिक समाज त जान मिल्यो नि हेडक्वार्टरमा होइन? उहाँहरू गएर सुझाव दिनु, प्रधान सेनापतिलाई सुझाव दिनु, त्यो हुँदैन। अनि के हुन्छ भन्दा खोज्ने भन्छन्, के खोज्ने हो नि होइन? आर्मीलाई सुझाव दिन जाऊ नि त भन्दा हुँदैन। अनि के गर्दा हुन्छ त भन्दा हामी खोज्दैछौँ भन्ने। त्यो खोज्दैछौँ भन्दा भन्दै मैले त्यस्तो खोज्दैछौँ, अब निकासको बाटो खोज्दैछौँ भनेर भनिरहने मान्छेलाई देखेको 15 वर्ष भयो।
15 वर्षमा के खोज्यो थाहा छैन, के भेट्टाए थाहा छैन,
तिनीहरूले भेटाएको डलर भेटाइरहेछन्, इन्डियाको आइसी पनि भेटाउनेवालाहरू भेटाइरहेकाहरू छन्,
आइसी र डलर चाहिँ भेटाइरहेछ,
भेटिरहेछन्। त्यही भएर त त्यसो भनिरहन्छन् कि। त्यो राष्ट्रिय मिडियामा हेर्नु न, एउटै मान्छेलाई 20 वर्षदेखि इन्टरभ्यू लिएको ल्याइ छ, अबको निकास के भन्छ होइन? अब यो भाषा एउटा चाहिँ के तदर्थमा रहन्छ त भन्छ। एउटै मान्छेलाई उसले 20 वर्षमा कतिपल्ट इन्टरभ्यूमा ल्याए होइन,
एउटै विचार।
एउटै विचार, यो तदर्थमा रहन्छ त भन्छ, सोध्छ होइन। अनि टेलिभिजनमा एउटा प्रोग्राम चलाएकै आधारमा उसले युरोप पनि घुम्छ, अमेरिका पनि घुम्छ, यहाँको उसको लाइफ स्ट्यान्डर्ड छ, घर छ, गाडी चढेर हिँड्छ। कार्यक्रम के? कार्यक्रम प्रस्तोता, अरू उसको बिजनेस काहीँ केही छैन। त्यस्ता मान्छे यहाँ छ्याप छ्याप छन् भनेको उही देश विरोधी तत्त्वहरू छ्याप छ्याप, किन उनीहरूसँग पैसा छ। त्यो पुँजीवादले देशभक्तहरूलाई लपेटेर राखेको के, अनि पैसाको फुर्ती, पैसाको फुर्ती हुनेसँग त हामीले केही भन्न सक्ने कुरा पनि भएन। प्वाक्क एकपल्ट हानिदियो भने त हामी त सिद्धिहाल्यो होइन, सक्दैन भने के गर्ने? उपचार गर्नलाई पैसा हुँदैन, सडकमा मर्न परेको छ, त्यही होइन। देशभक्तहरूको स्थिति त यो छ नि।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब यतिको कुराकानी गरिसकेपछि अरू के भन्नु छ र होइन। भगवान् भरोसे अब यो देश। अब मलाई अलिक पछिल्लो चरण अब अलिक फरकको मैले देखिरहेको चाहिँ यही दलहरू सुध्रिने बाटोमा लागेको हो कि भन्ने चाहिँ यो काङ्ग्रेस एमालेको हो कि हो कि भन्नेसम्म यिनीहरूले भ्रष्टाचारलाई नै संरक्षण गर्छन् भन्ने जस्तो थियो अलि पहिला। अहिले चाहिँ ए कम्तीमा यिनीहरू सुध्रिने बाटोतर्फै लागेको हो कि हो कि जस्तो चाहिँ लागेको छ। अब यिनीहरू नसुध्रिकन एकैचोटि नयाँ टिम कोही आउन सक्ने अवस्था पनि म देख्दिनँ होइन। अब यदि पुराना दलहरूले अब सम्हाल्न सकेनन् भने, यो मैले अरू हाम्रो योजनाभन्दा बाहेक हामीले त सुरक्षा निकायलाई अभिभावक मानेर सङ्घर्षका कार्यक्रम गरेर यी सबैलाई विस्थापन गरेर नयाँ देशको मौलिक संविधान जारी गरेर अगाडि बढ्नुपर्छ, जसको लागि अब सर्वपक्षीय राष्ट्रिय सरकार बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यसको लागि कार्यक्रमहरू गरिरहेका छौँ। योभन्दा बाहेक इनकेस पुरानो दलहरू सुध्रिएनन्, अगाडि बढ्न सकेनन् भने यीभन्दा खतरनाक नेपाल राष्ट्र नै रहन नसक्ने गरी नेपाल राष्ट्रको अस्तित्व नै नामेट पार्ने उद्देश्यका साथ परिचालित यी बालेनहरू र रवि लामिछानेहरू अगाडि बढ्यो भने म नेपाल राष्ट्रको अस्तित्व सङ्कटमा पर्ने देख्छु। यो सबभन्दा डर लाग्दो। त्योभन्दा त बरु पुरानो दलै ठिक, पुराना नेताहरू नै ठिक, सबभन्दा ठिक त हामीले लिएर आएको बाटो चाहिँ एकदम उपयुक्त बाटो, किनभने हामीले उत्तर छिमेक दक्षिण छिमेकलाई पनि ब्यालेन्समा राख्ने गरी, कूटनीतिक ब्यालेन्समा राख्ने गरी राजनीतिक शुद्धिकरण गर्नको लागि सर्वपक्षीय राष्ट्रिय सरकारको बाटो निर्माणको स्पष्ट बनाएका छौँ। हामी यो धेरै लामो लिएर जाँदैनौँ, यो भनेको चैत वैशाखसम्म बदल्न सक्छौँ भन्ने हाम्रो कुरा छ। योभन्दा बाहेक इनकेस नेपाललाई चाहिँ भारतमा गाभ्न नसकेको हो नि त, एक मधेस एक प्रदेशको मुद्दा, त्यो एक मधेस एक प्रदेशको मुद्दा बोक्नेहरूले अहिले नयाँ पार्टीको रूपमा अगाडि बढाएर के लिएर आएका छन् भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसकारण नेपालको दक्षिणले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने मात्रै होइन, उपयुक्त समयमा चाहिँ सिक्किम बनाउने योजनाका साथ अगाडि बढेको र अर्को पश्चिमा शक्ति नेपालमा सधैँ नियन्त्रित अस्तित्वमा राखेर नेपालमा आफू हालीमुहाली गरेर उत्तर दक्षिणलाई चेक एन्ड ब्यालेन्स गरिरहँ भन्ने शक्तिहरूको जित हुन्छ। यो जित हुनु भनेको अघि तपाईँले नै भनिसक्नुभयो, नेपाल युक्रेन हुनु। अब चिनले छोड्नेवाला छैन मैले देखेको। अब कुनै पनि राष्ट्रको यहाँ अतिवाद हाबी हुन सक्दैन भनेपछि अब हामी त उही साँडेको जुधाइ बाछाको मिचाइमा पर्ने त भयौँ नि होइन। त्यसकारण यसको लागि चाहिँ अहिलेको लागि हामीभन्दा हामीले राखेको सुरक्षा निकायलाई अभिभावक मानेर अगाडि बढ्नुपर्छ भन्ने योजनाभन्दा बाहेक चाहिँ हेर्ने हो भने दलहरू सुध्रिनुपर्छ। यिनीहरू सम्भवतः सुध्रिने अलिकति केही त्यो सङ्केतहरू गरेको चाहिँ मैले पाएको भन्ने कुरा राख्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।